खाप्रो बनाउँदैछु पानी छेक्नलाई। यसमा थाक्यो हौ। यो कसरी राख्ने त? यसमा पनि यो हातले माटो छोएन भने त भावै पस्दैन। यसमा साग तलको साग छर्नु यहाँ राख्नु पर्यो। आयो त, घाँस आयो त। हल्का पानी छिट्ने काम चाहिँ गर्नु पर्यो। हल्का फुल्का भयो भने पानी छिर्छ नि त। अलिकति मेरो आइडिया चाहिँ यो पानीलाई अलिअलि भए नि छिर्छ भन्ने हेतुले अलिकति गर्नुपर्छ भन्ने यसो उस काट्नु पऱ्यो कि थाक्रा के गर्ने होला। मेरो आइडिया चाहिँ कस्तो लाग्यो हजुरहरूलाई? टनेल बनाएको आइडिया, टनेलको आइडिया हल्का फुल्का हल्का फुल्का बनायो भने त अलिअलि त बज्ने भयो मेरो सागहरू। मैले चाहिँ यो आफै उम्रेको यो साग, सलाद खाने साग चाहिँ सार्न लागेको छु। हल्का चाहिँ यहीँ होस् ल, यता चाहिँ माथिलाई लिएर सार्नु। पानी छेक्नलाई भरे प्लास्टिक ओढार्नलाई चाहिँ मैले यता सारेको छु, उताको स्ट्यान्डलाई चाहिँ यता ल्याएर म चाहिँ यो साग सार्न गइरहेको छु। यसमा चाहिँ गर्दा यहाँ बढ्नै दिएन पानीले, सबै लतारिदिएर पात चाहिँ। अनि अस्ति नै सारेको नि यत्तिकै यत्तिकै छ यो। पानीले बढ्नै दिएन, सब बिगारिदियो पानीले। लसुन पनि यहाँ रोपेको थिएँ। यता चाहिँ धनियाँ छरेको छु, यसमा नि छ। आए आउँछ, नआए फेरि साग छर्नु पर्ला, फेरि छर्नु पर्ला धनियाँ।
हेर्नुहोस् है हजुरहरू, मैले बनाएको सानो टनेल हालिदिनलाई, यसो पानी छेक्नलाई चाहिँ घरमा भएको रङ लाउँदाखेरि ल्याएको प्लास्टिक चाहिँ सदुपयोग गरेर लटर पटर मेरो तरकारीको छानो हालेको छु टनेल। अनि यसमा जारमा बाँस गाडेर यस्तो बनाएकी छु, हेर्नुहोस् है त।
हजुरहरूलाई मेरो यो सानो आइडिया कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र मेरो भिडियोलाई, मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला है त भन्दै यो भिडियो अन्त्य गर्न चाहन्छु। Bye bye, see you.